प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्छु आनन्द गर। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। प्रिय मित्रहरू, परमेश्वरको वचनले भन्दछ, फिलिप्पीको 4:4 हामीले पाउँदछौँ, प्रभुमा सधैँ आनन्द गर। विभिन्न संसारको कुराहरूमा आनन्द होइन, जब परमेश्वरको वचनमा रहेर अनि उहाँमा स्तुति प्रशंसा र धन्यवाद चढाउँदै, अन्तर्विन्ती चढाउँदै उहाँको वचनमा तपाईँ हामी रहन्छौँ भनेदेखि हामीलाई त्यसै आनन्द आउनु सुरु गर्दछ। कहाँको घटी, कहाँको कमी, कहाँको दुःख, कहाँको गरिबी, कुनै पनि अवस्थामा यदि हामी परमेश्वरमा आज्ञाकारी हुन्छौँ भनेदेखि हामी आनन्द गर्न सुरु गर्दछौँ। किनभने जब हामी उहाँमा भरोसा पर्दछौँ, हाम्रा सबै कुराहरू उहाँमा राख्दछौँ, अन्तर्विन्ती गर्दछौँ, अनि त्यसपछि जे पनि हाम्रो स्ट्रेन्थले, हाम्रो बुद्धिले, हाम्रो विवेकले हामीले जे जति गर्न सक्छौँ, त्यहाँबाट हामीले के पाउँछौँ त्यसमा हामी सन्तुष्ट हुन सक्छौँ। नत्र त हामी कुनै कुरामा पनि सन्तुष्ट हुनै सक्दैनौँ। हामीलाई कति धन सम्पत्तिले पनि पुग्दैन, विभिन्न प्रकारका सफलताहरूले पनि हामीलाई पुग्दैन। हामीलाई झन् झन् बढी, झन् झन् बढी, झन् झन् बढी चाहिन्छ। त्यही कारणले गर्दाखेरि फरक यही छ कि जब हामी परमेश्वरमा जिउन सुरु गर्दछौँ, उहाँमा भरोसा परेर उहाँमा हाम्रो आत्मा शरीर प्राणलाई समर्पण गर्दछौँ, अनि हामी उहाँको वचनद्वारा, उहाँको विश्वासमा हामी आनन्द गर्न सुरु गर्दछौँ। अनि त्यो आनन्द अटोमेटिकली हामीलाई चाहिँ आउन सुरु गर्छ। मेरो प्रिय मित्रहरू, त्यसैले यदि तपाईँ र मेरो जीवनमा एउटा असन्तुष्टिको कारणहरू छ, हाम्रो मन मस्तिष्कमा चाहिँ जहिलेसुकै असन्तुष्ट भरिराखेको हुन्छ, ईर्ष्याको भावना, डाहाको भावना, अरूको धेरै धेरै देखेर चाहिँ हामीलाई चाहिँ त्यही चाहिने, आफूमा सम्पन्न खान पिउन लाउन बस्न विभिन्न कुरा पुगेर पनि हामीलाई चाहिँ अरूको सफलता जति नै चाहिने, यो कुराहरूले गर्दाखेरि हामीलाई असन्तुष्ट ल्याउँदछ। तर मेरो प्रिय मित्रहरू, परमेश्वरको वचनले भन्दछ, तिमीहरूमा जे छ त्यसमा सन्तुष्ट रह। अनि अहिले यो फिलिप्पी 4:4 पनि प्रभुमा सधैँ आनन्द गर। केमा आनन्द गर? प्रभुमा। संसारको कुरामा आनन्द गर भन्नु भएन। आफूले कमाएको धन सम्पत्ति मान मर्यादामा आनन्द गर भन्नु भएन। तर उहाँले भन्नुभयो प्रभुमा सधैँ आनन्द गर। अनि यो मैले एक्सपिरियन्स गरेको के हो भनेदेखि, जब तपाईँ र हामी परमेश्वरको वचनमा जिउन सुरु गर्दछौँ, उहाँमा भरोसा पर्दछौँ, उहाँलाई अन्तर्विन्ती गर्दछौँ, बिहानै उठेर चाहिँ जब तपाईँले धन्यवाद प्रभु यो सुन्दर दिनको लागि, यो दिनमा आज म जे जे गर्दछु, जहाँ जहाँ जाँदछु, जे जे बोल्दछु, अनि जुन अवस्थामा पनि तपाईँ परमेश्वरले मलाई डोर्याउनुहोस् भनेर मैले प्रार्थना बिहान गर्छु। अनि त्यो गरेर म बाहिर जब निस्किन्छु, म कन्फिडेन्टको साथमा निस्किन्छु। अब म जब परमेश्वरलाई यो अन्तर्विन्ती गरिसकेपछि अनि यो दिनमा मलाई दुःख परोस्, सुख परोस्, सफलता परोस्, असफलता होस्, जेसुकै होस्, मैले मेरो सबैभन्दा विशाल परमेश्वरलाई, मेरो सृष्टिकर्तालाई, मेरो न्यायकर्तालाई मैले अन्तर्विन्ती गरिसकेपछि मैले जे पाउँदछु त्यो उहाँबाट भएको म सम्झिँदछु, यो विश्वास गर्दछु र मैले जे पाउँछु त्यसमा म आनन्द हुन्छु। त्यसरी चाहिँ हामी परमेश्वरमा आनन्द गर्न सक्दछौँ। मेरो प्रिय मित्रहरू, फरक चाहिँ त्यही हो। तर म जब प्रभुमा ग्रहण गरेको थिइनँ तब मलाई हरेक कुराको असन्तुष्टि हुन्थ्यो। मैले विभिन्न प्रकारका सफलताहरू प्राप्त गरे तापनि मलाई जहिले पनि अरूलाई हेर्नु पर्थ्यो, अगाडि हेर्नुपर्ने, अरूलाई ईर्ष्या गर्नुपर्ने, अरूलाई डाहा गर्नुपर्ने, अरूको जति नै चाहिने, उनीहरूको भन्दा पनि बढी चाहिने, है, त्यस्तो प्रकारको थियो। तर प्रभुमा आनन्द कसरी आउँदो रहेछ भनेदेखि जब उहाँमा हामी अन्तर्विन्ती चढाउँछौँ, उहाँले जति दिनुहुन्छ, जे हामीले पाउँछौँ त्यो सबै परमेश्वरले देखिराख्नु भएको छ भन्ने कुरा हामी विश्वस्त हुँदछौँ। उहाँलाई थाहा छ भन्ने कुरा हामी विश्वस्त हुँदछौँ अनि त्यसले हामीलाई सन्तुष्ट गराउँदछ। परिवारमा, इन्डिभिजुअलमा हामीलाई त्यो सन्तुष्ट आउँछ जुन परमेश्वरले उहाँबाट मात्र यो साँचो सन्तुष्ट चाहिँ आउन सक्दछ। मेरो प्रिय मित्रहरू, आज यो संसारमा विभिन्न सन्तान थरीथरीका भनिन्छ, विभिन्न प्रकारका च्यालेन्जेसहरू, कम्पिटिसनहरू कहिले पनि यो टुट्नेवाला छैन। अनि तपाईँ र म चाहिँ शान्तिपूर्ण जिउनको लागि, यो छोटो जीवनमा शान्तिपूर्ण जिउनको लागि हामी प्रभुको वचनद्वारा उहाँमा भरोसा परेर मात्र उहाँले वचनमा भन्नुभयो जस्तो कुरालाई आज्ञा पालन गर्दै विश्वस्त भएर हामी सन्तुष्ट रहन सक्छौँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, चाखेर हेर। तपाईँले पनि चाखेर विचार गर्न सक्नुहुन्छ। God bless you. Jay Masih.